हेलो नमस्ते अनि सबैलाई स्वागत छ मेरो आजको यस नयाँ भिडियोमा।
Strawberry,
मैले चाहिँ भोइस रेकर्ड गर्दैछु र ब्याकग्राउन्डमा अब छोरी पनि पढ्दैछिन्।
orange, strawberry, lemon, banana, अनि
अब बच्चाको आमा भइसके पछाडि यस्तै हो, ठिक छ, बच्चाले नबोल भन्नु पनि मिलेन है, उनी आफ्नै हिसाबले पढ्दैछिन् र म चाहिँ भिडियो एडिट गर्दैछु।
म्याङ्गो अनि ओरेन्ज अनि अङ्गुर, एप्पल अनि जामुन,
र फेरि मेरो अर्को टेक आइसक्यो है, 2-3 टेक जो स्टार्टिङमा चाहिँ मैले गरेको थिएँ र मैले चाहिँ त्यो सबै क्लिपलाई चाहिँ राखेँ है।
यो बनाना।
र स्पेसल आज मेरो भान्साबाट तपाईँलाई स्वागत गरेँ र आज हाम्रो भान्सामा चाहिँ नयाँ डिस बन्दैछ। अब नयाँ नै त नभनौँ, सबैको लागि नयाँ नहुन सक्छ, तर स्पेसली मेरो लागि चाहिँ नयाँ है। म चाहिँ आज अब हामी चामलको पिठोको सेल त खाइरहेको थियौँ होइन, तर आज मैले बिल्कुलै नयाँ अर्ग्यानिक कोदोको पिठोबाट कोदोको सेल बनाउँदैछु र छोरीले पनि सेलरोटी खाने भनिरहेको थिइन्। सो आज म चाहिँ अब यसो बच्चालाई अब खाजा खुवाउने बेला पनि हुँदैछ होइन, किनभने नानी चाहिँ स्कुलबाट आएर सुतेकी छिन्।
K ice cream, K for dog, K for kite, A for lion, M for monkey, and
अब एकछिन पछाडि चाहिँ अब के खाजा दिने त, सबै मम्मीहरूलाई चाहिँ यो अलिकति हुने गर्दछ होइन।
P for parrot,
अब बाहिरको जङ्क फुडहरू पनि, बाहिरको धेरै अब कुराहरू पनि खुवाउन मन नलाग्ने, आफ्नो बच्चालाई चाहिँ अब घरमै केही हेल्दी खाना बनाऊ भन्ने चाहिँ सबै मामुहरूलाई हुन्छ नै।
O for orange, P for parrot,
सो म आज बनाउँदैछु कोदोको sale है।
A for apple, B for ball, C for cat, D for dog, E for elephant, F for fan, G for girl,
मैले चाहिँ कोदोको पिठो, गहुँको पिठो, त्यस्तै थोरै घिउ राखेर मैले नुन र चिनी राखेर मिक्स गरिसकेँ। पिठो चाहिँ मैले बनाएर राखेको छु र अहिले चाहिँ अब मैले तेल तताउनको लागि ग्यासमा चाहिँ रेडी गर्दैछु।
D for S for house.
र आज खासमा मेरो सेल फर्स्ट टाइम कस्तो बन्छ, भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला।
के भन्छ यो?
र कोही साथी नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला।
मेरो चाहिँ अब पहिलोचोटि म घुमाउँदैछु है त कस्तो बन्छ।
भिडियो अन्तसम्म हेर्नुहोला।
Let's see, let's see, बन्छ कि क्या राम्रो। ल चररररर फुट्दैछ। My God, sale त बन्यो त गाई, सेल त बन्यो त गाई। मेरो पहिलो प्रयास है, तैपनि राम्रै भयो, तर खाँदा कस्तो छ देखा जाएगा। ओहो कति राम्रो बनेको है, हेर्नुहोस्। तर तलको अलिक डल्लो ठुलो भएछ कि, तर जे भयो नि पहिलोचोटि बनाएको। ल छोरी पनि उठिसकिन् र छोरीलाई चाहिँ मैले एउटा रोटी लिएर दिइसकेँ। एकदम खुसी भएर मेरो छोरी चाहिँ रोटी खाँदैछिन्, किनभने छोरीले हिजो अस्तिबाट सेलरोटी खाने भन्दै थिइन् है। अब चामलको भन्दा पनि मैले चाहिँ अब कोदोको पिठो पनि एकदमै राम्रो है, हेल्थको लागि पनि। सो सधैँभरि त्यो अर्को गोलो टाइपको रोटीभन्दा पनि अब अलिकति बच्चाहरूलाई त्यही कुरा पनि अलिकति फरक किसिमले चाहिँ बनाएर दिए पछाडि एकदमै नयाँ मानेर मिठो मानेर खाने गर्दछन्। सो मेरो छोरीलाई सायद एकदमै मन परिरहेको छ, किनभने भर्खरै उठ्या पनि हो है। अनि उठ्दा बित्तिकै अब के खाम के खाम जस्तो हुन्छ नि त, 2-3 घन्टा सुतेर उठ्दाखेरि। सो मेरो छोरीलाई चाहिँ सायद मन पर्यो। बाबु दुधो पनि खाऊ न, ल दुधु पनि पोखियो। अब के भन्ने, अब मैले कसलाई गाली गर्ने, अब गाली गरौँ कि नगरौँ, त्यस्तो पो हुन्छ त है। हे भगवान्, ठिक छ। रोटी भाँच्दाखेरि अब दुधु पोख्यो, त्यही भएर फर्स्टमै दुधु अलिकति खानु पर्थ्यो नि, बुझ्यौ? कसले पोखेको? रोटी मिठो छ? रोटी कस्तो छ भन त? कसले हालेको रोटी हो? हो? ल ल ल ल, ठिक छ, म दुध सोरिहाल्छु। पोखियो दुधु है, अब गलैँचा फोहोर भयो, अस्ति भर्खर धोएको हो। कसले पोख्यो दुधु? यता हेर। मिठो छ? रोसिकालाई लैदिनु भनेको रोटी त सकियो छैन है। फेरि अर्कोचोटि अलि धेरै बनाउने अनि रोसिकालाई पनि लैदिने, ओके? हस्, नलाने, तिमी मात्रै खाने। बाबुलाई मन पर्यो है रोटी। ल ठिक छ, म फेरि भोलि धेरै बनाइदिन्छु नि ल। ल, यो सेलरोटी हो। हो, म दुध ल्याइदिन्छु ल फेरि। ल। र सेलरोटी पनि खाइयो, साँझतिर घुमघाम गरेर पनि आइयो है। र मेरो छोरीले चाहिँ लगभग अब स्कुलको होमवर्क त भ्याइन्, अनि मैले चाहिँ थोरै केही गृह कार्य दिएको छु घरको लागि, किनभने छोरीको इक्जाम आइरहेको छ र पनि एकदम ज्ञानी भएर मेरो छोरी लेखिरहेको छिन् है। र आजलाई भने भिडियो यति नै पनि भन्नुपर्छ। हामी चाहिँ साइकलमा छोरीलाई चाहिँ वाकिङमा गएको, अलि टाढासम्म नै गएको, सो छोरी थाकेछिन् पनि होला। अब हामी एकछिन होमवर्क गरिसके पछाडि खाना खान्छौँ, त्यस पछाडि सुत्छौँ। आज हाम्रो स्पेसल कोदोको सेल होइन आलुको भिडियो तपाईँलाई कस्तो लाग्यो? केही त्यस्तो कमेन्टहरू छ भने कमेन्ट गर्नुहोला, मन परे लाइक गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। त्यस्तै अनि कोही साथी नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला है। यो चाहिँ मैले भन्न चाहेँ। र कस्तो राम्रो ए लेख्यो छोराले। ल अब ए फर एप्पल अनि अर्को स्माइल ए है। ल र आजलाई भने भिडियो यति नै। अर्को भिडियोमा हामी फेरि छिट्टै भेट्नेछौँ। यति बेलासम्म सानो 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 त्यो गुलो ठुलो भयो, त्यो माथिको ठिक छ, त्यो बिचको ठुलो भयो। अनि ल मैले के भन्दै थिएँ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब हाम्रो चाहिँ खाना खाने टाइम हुँदैछ, त्यस पछाडि अब सुत्नु पनि पर्छ, किनभने साँझभन्दा पनि रातिको 9 बज्ने आँटेको छ। यदि कोही साथी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला है। यो आग्रह, यो अनुरोधसँगै आजको लागि बाई बाई। अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ। जहाँ हुनुहुन्छ सुस्थ मस्त व्यस्त रहनुहोला है त। Bye bye.